भ्रिकुटी मण्डप भेलाले नयाँ नेतृत्व चयन गर्यो भने त्यो नयाँ नेतृत्व चयन गरेको नेतृत्व सानेपा पार्टी कार्यालयमा माला लगाएर बाजागाजा सहित जान्छ। त्यति बेला नयाँ नेतृत्व चयन हुँदै गर्दा गगन विश्व प्रदीपहरू सभापति, उपसभापति, महामन्त्री उहाँहरू बन्नुहुन्छ। तर निर्वाचन आयोगको रेकर्डमा शेरबहादुर देउवा पार्टी सभापति भन्ने रेकर्ड रहन्छ र निर्वाचन आयोगले यसको यो विषयको काङ्ग्रेसभित्रको यो विवादको टुङ्गो चाहिँ आसन्न आम निर्वाचन र पार्टीको पनि आसन्न महाधिवेशनभन्दा पछाडि अथवा न्यायालयले पनि धेरै पछाडि मात्रै यसको निरूपण गर्नेवाला छ।
एक्ज्याक्टली।
किनभने नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनका निम्ति नेपाली कङ्ग्रेस बाहेकका बाह्य शक्तिहरू बेसरी लागेका छन्। अब त्यसको डिजाइनमा नेपाली कङ्ग्रेसको पार्टी संस्थापन पक्ष त्यसको डिजाइनमा पर्ने खतरालाई मध्यनजर राख्दै अहिले नेतृत्व चयन भन्दा पनि नेपाली कङ्ग्रेसले लिने नीतिका बारेमा गम्भीर छलफल हुन्छ। आज पनि हुन्छ, भ्याइएन भने भोलि पनि उहाँहरूले छलफल गर्नुहुन्छ। मैले सार्वजनिक सञ्चार माध्यममा पढे अनुसार र उहाँहरूको अभिव्यक्तिबाट पनि मैले त्यो भन्न सक्छु, उहाँहरू अझै एक दिन दुई दिन लम्ब्याउनु पर्यो, लम्ब्याएर उहाँहरू नीतिका उप गम्भीर छलफल गर्नुहुन्छ। तर नेतृत्व चयन गर्दै गर्दा नयाँ चयन हुने नेतृत्व, अब त्यो पार्टी संस्थापन पक्ष यसलाई यो भ्रिकुटी मण्डपको भेलाले लिएका निर्णयको स्वामित्व ग्रहण गर्न तयार भएन भने त नेतृत्व पनि चयन हुन्छ। यदि तयार भयो भने चाहिँ नीतिका उप गम्भीर छलफल हुन्छ, नेतृत्व चयनको पाटोमा गएर
यही विषयमा मेरो अर्को जिज्ञासा, जस्तो यही विषयमा ल उसले स्वामित्व ग्रहण चाहिँ गर्यो ल भने अहिले तत्काल रहेकै नेतृत्व कायम गरेर नेपाली कङ्ग्रेसले रूपान्तरण गर्यो भनेर सन्देश दिन सक्छ भने?
सक्छ। यसलाई कसरी सक्छ भने एउटा चाहिँ यो विशेष महाधिवेशनले लिने नेतृत्व चयन भनेको जम्मा अल्पकालीन हो।
एक्ज्याक्टली।
यो अहिलेकै यही महाधिवेशनको अवधिभरिलाई मात्रै हो। त्यसपछिको अर्को 4 वर्ष 5 वर्षको लागि त नेतृत्व नयाँ चयन हुनुपर्ने हुन्छ। यो अल्पकालीन हो एउटा कुरा। अर्को कुरो, पार्टी नेतृत्वले, पार्टीको संस्थापन पक्षले सुन्नै चाहेन, कुनै पनि विषयवस्तु सुन्नै चाहेन, सुन्न नचाहने पार्टी संस्थापन पक्षलाई निर्णय नै भ्रिकुटी मण्डपको भेलाले निर्णय नै गराएर संस्थापन पक्ष र भ्रिकुटी मण्डप पक्ष भेला पक्षधर दुईटाका बीचमा सम्झौता भयो भने त्यो सम्झौता अक्षरशः पालना गरेर अगाडि बढ्दै गर्दाखेरि पार्टी रूपान्तरण सहितको पुस्तान्तरणको मुद्दामा त्यसरी प्रवेश गर्छ। जस्तो एउटा उदाहरण यहाँलाई बताउँ, संस्थापन पक्ष त सुन्नै तयार भएन नि त। हिजो बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा सुनिल थापा आज नेपाली कङ्ग्रेसबाट निर्विरोध राष्ट्रिय सभाको सदस्य भए, जो नेपाली कङ्ग्रेसमा प्रवेश गरेको दिनदेखि आजका मितिसम्म लाभको पद पाएक बाहिर छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकारबाट राजीनामा दिएर उनी पार्लियामेन्टको मेम्बर हुनका निम्ति कोशीतिर हानिए। यही पार्टीमा लामो समयसम्म सङ्घर्ष गरेका, पटक पटक जेल नेल भोगेका मान्छेहरू पनि त यही पार्टीमा थिए। त्यसले गर्दा तपाईँको यी यस्ता विषयवस्तुहरू, माइक्रो लेभलका विषयवस्तुहरू सुन्न तयार भएन संस्थापन पक्ष। त्यसले गर्दा संस्थापन पक्षलाई सुन्न तयार गर्नका निम्ति आँखा खोलेर देख्न, कान खोलेर सुन्न सबै तयार हुनका निम्ति त्यो भ्रिकुटी मण्डपमा अटी नअटी जुन खालको एउटा जनउभार त्यहाँ उर्लिएको देखियो, यसले एउटा सन्देश एउटा पार्टी सभापति, पार्टी संस्थापन पक्षलाई पनि एउटा सन्देश दिइसकेको छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसलाई रूपान्तरण सहितको त्यो मुद्दा तयार गर्नका निम्ति भ्रिकुटी मण्डपको भेला मुद्दा तयार गर्न आजका मितिमा सफल भएको छ र यही मुद्दालाई बोकेर, यही एजेन्डा बोकेर भोलि रूपान्तरण सहितको पुस्तान्तरण सहितको नयाँ नेतृत्व तय गर्नका निम्ति पनि आसन्न पार्टीको महाधिवेशनबाट सफल हुने त्यो छनौट चाहिँ मजैसँग देखिएको छ।